नमचिने पिङको सय झड्का भने जस्तै जेनजी आन्दोलनपछि गठन भएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको हालत। किनभने जाँचबुझ आयोगले एमाले अध्यक्ष तथा जेनजी आन्दोलनमा व्यापक दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध स्थान हद लगाएको थियो। आयोगको अनुमति बिना उपत्यका छान्न मात्रै नभएर विदेश भ्रमणमा पनि रोक लगाएको थियो। ओलीलाई बयान दिन नआए पक्राउ गर्ने सम्मका बयानबाजी आयोगका सदस्यहरूबाट भएका थिए। अन्तिममा आयोग नै ओलीसँग लत्रक्कै बन्यो। सुरुदेखि नै कुनै हालतमा आयोगमा बयान नदिने अडान लिएका ओलीसँग आयोग झुक्न बाध्य भयो। अन्तिममा बयान दिन ओली होइन, आयोग नै ओलीको निवास गुन्डु पुग्न बाध्य भयो। आइतबार ओली निवास भक्तपुरको गुन्डु पुगेर आयोगले बयान त लियो भन्ने छ, तर औपचारिकताका लागि मात्रै। बयान लिन भन्दा पनि आयोगका सदस्य कर्मचारीहरू पुसको ठन्डीमा तातो चिया खान पो गुन्डु पुगे जस्तो छ। खाली ओलीको स्थान हद फुकुवा गर्ने बहानामा आयोगले बयान लिएको पुष्टि पनि भएको छ। किनभने बयान लिए लगत्तै आयोगले जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्। ओली विरुद्ध लगाइएको स्थान हद फुकुवा गर्ने बेहोराको यो विज्ञप्ति आयोगले सोमबार नै जारी गरेको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा जेनजी आन्दोलनमा भएका घटनाको जाँचबुझ तथा छानबिनको सिलसिलामा तत्कालीन प्रधानमन्त्री ओलीलाई विदेश भ्रमणमा रोक र अनुमति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने गरी गत असोज 12 गते निर्णय गरिएकोमा सोधपुछ लगायतका बुझ्ने कार्य सकिएकोले उक्त निर्णयको औचित्य समाप्त भएकाले स्थान हद फुकुवा गरिएको बेहोरा उल्लेख छ। आयोगले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख उत्तराज थापा, आइजिपी खापुङ, उपत्यका प्रहरी कार्यालयका तत्कालीन प्रमुख तथा अहिलेका आइजिपी दानबहादुर कार्की, काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख छविलाल रिजाललाई स्थान हद लगाएको थियो। पछि सबैको बयान लिए लगत्तै स्थान हद फुकुवा गरेको थियो। आयोगले जेनजी आन्दोलनका विषयमा मुछिएका र सरकारवालासँग बयान लिएको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले घटनाको सत्य तथ्य छानबिन गर्न भन्दै गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्य छानबिन समिति गठन गरेको थियो। यो छानबिन समितिको रवैया हेर्दा छानबिन मात्रै औपचारिकता पूरा गर्ने जस्तो मात्रै देखिएको छ। ओलीको बयान लिएसँगै अब आयोगले बयान लिन सम्भवतः कोही बाँकी छैनन्।